यहाँनिर यत्रो टाउको दिमागको चाहिँ को भेट्नु टिप्न आँटेको। So beautiful flower we observe here and भाउजूले चाहिँ टिप्नु भएको। Hello everyone, welcome back to my channel again and it's me Pratima Thurung Rai. अनि welcome छ सबैजनालाई। आफ्टर लङ टाइम मैले चाहिँ 1 मन्थ जस्तै भयो है मैले भ्लग नबनाएको चाहिँ, किनभने चाहिँ यहाँ कारण विशेष छ, ऊ चाहिँ मलाई यहाँ बोकी माग्दैछ हो। अनि त्यसपछि मेरो पुरा हो फोन चाहिँ पुरै बिग्रिरहेको छ क्या टोटल्ली नै। अनि कस्तो के भएको है त्यो पोपो भन्ने अहिले एप चलाइरहेछ, अनि त्यसबाट चाहिँ पैसा अर्न गर्न सक्छ भनेर मैले चाहिँ त्यो प्रलोभनमा परेँ होइन। बट त्यसले गर्दा चाहिँ पुरा एक्सेसिभ मोबाइल मेरो कस्तो धेरै हिटिङ हुन थाल्यो क्या। अनि त्यसपछि चलाउँदा चलाउँदै मेरो फोन त किनेको 3 इयर्स पनि कम्प्लिट भएको छैन नि त। अनि यत्तिकै गर्दा गर्दै मेरो फोन चाहिँ आफै ब्याट्री लो हुन थाल्यो, तातिन एक्सेसिभ तातिन थाल्यो। अनि कति हामीले पहिला न्युजहरूमा पनि देखेको थियौँ नि त, फोन तात्तिएर मान्छेहरूको फेरि अर्को नि बोकी माग्न आइपुग्यो। अनि मान्छेहरूको त्यो हुन्छ नि हातहरू सबै डढेको पड्केकोहरू, अनि मलाई त्यो देखेर साह्रो डर लाग्यो। अनि मैले फोन चलाउनु थालिनँ। अनि त्यसपछि म तपाईँहरू सामु चाहिँ मैले भ्लग ल्याउन सकिनँ, सो सरी फर that. अनि सो त्यही भयो। अनि मेरो चाहिँ अब त्यो टेक्नोलोजिकल प्रब्लमले गर्दा म हजुरहरूमा चाहिँ फोन भएन, अनि त्यही भएर भ्लग ल्याउन पाइनँ। अनि अहिले चाहिँ मैले फोन चाहिँ लिएको छु अरूकोबाट, म अहिले भ्लग गर्दैछु। अनि thanks होइन, thanks for him. So मलाई चाहिँ अहिले उहाँले चाहिँ मलाई भ्लग चाहिँ कन्टिन्यू गर्दै गर्नु, अनि फेरि आइडी बिग्रिन्छ पछि झन् च्यानल बिग्रिन्छ भन्नुभयो। सो मैले चाहिँ त्यही भएको हुनाले चाहिँ मैले चाहिँ अहिले भ्लग कन्टिन्यू गर्नकै लागि भए पनि फोन लिएको छु। अनि अहिले चाहिँ हामी यहाँ माथि हामीले अस्ति नै धान रोपेको भिडियो हेर्नुभयो होला। अनि त्यो धान चाहिँ अहिले त्यो गोड्न जाने आँटेको घाँसहरू पलाइरहेको छ कि माथि, अनि त्यही गोड्न जानु भन्नुभएको छ बाबा मम्मीले। सो अहिले चाहिँ काठमाडौँमा पुरा हो बादल लागिरहेछ। अनि मैले चाहिँ मेरो टिकटकमा चाहिँ सानो सानो हुन्छ नि यो केराको वाला चाहिँ म कस्तो बनाउँछु सोचिरहेको थिएँ कि यो केराको, अनि पछि केराको यो भ्लगहरू पनि सानो सानो कस्तो भिडियो बनाउनु मन लाग्छ कि मलाई, अनि त्यो पनि भएन। सो यति नै हो। अनि यहाँ चाहिँ छ हाम्रो डाली होइन, यो चाहिँ मलाई एज बर्थडे गिफ्ट दिनुभएको थियो मेरो बिलभड वानले। सो कस्तो राम्रो लाग्छ कि मलाई। अनि यसमा अर्को पनि छ हो, यस्तो छ सानो सानो छ, यो सकिने बेला यसको अब सिजन जान आँट्यो नि त, अनि कस्तो राम्रो देखेको अहिले झन् क्यामेरामा त यो। अनि यो पर्पल कलर सबैले रुचाउनुहुन्छ होइन, तर मलाई यो कलर नै राम्रो, अहिले मेरो पर्पल चाहिँ फेभरेट भएको छ, तर मलाई त्योभन्दा यो झन् कस्तो राम्रो लाग्यो क्या भेरिगेटेडमा। यो चाहिँ सानो भयो होइन, ठुलो चाहिँ यहाँ छ कि, वाउ कस्तो राम्रो लाग्यो। अनि अरू यहाँ अरू कलरको पनि छ, त्यो चाहिँ छैन, म देखाउँदिनँ। बाबाहरू उतानिर धान गर्दै हुनुहुन्छ, जानुपर्छ अब। अब हामी चाहिँ उहाँनिर बाबा गर्दै हुनुहुन्छ कि त्यहाँनिर, सो त्यहाँ जान आँटेको, बाबा मात्रै हुनुहुन्छ कि अरू। अनि यहाँ चाहिँ यो चाहिँ पुरा यहाँनिर चाहिँ हाम्रो के भन्छ यहाँको पुरा जान्छ हो। अनि यो चाहिँ सबै अब हामी गोड्नुपर्ने हुन्छ। अस्ति देख्नु भएको थियो होला, यो चाहिँ एक्लै धान, यता चाहिँ एक्लै कुन कुन धान रोप्नु भएको छ क्या, एक्लै अनि दुई तिनवटा गर्ने होला। अनि सो यस्तो गर्छ, गङ्गा जाँदैछ, बाबा ऊ त्यहाँनिर गर्दै हुनुहुन्छ, बाबा चाहिँ त्यहाँ गर्दै हुनुहुन्छ। Let's go, Ganga नि यहाँ गयो, अब म पनि जान्छु। अब अहिले चाहिँ हामी भाउजू नन्दकै सबैको स्ट्यान्ड भाँचिएको छ, सो अब चाहिँ स्ट्यान्डमा राख्न चाहिँ इम्पोसिबल, अब एकैचोटि जाने अनि भित्र गर्ने आउने। अन्त पानी चाहिँ जलकुम्बिनी छ है, यो चाहिँ हाम्रो गाउँतिर चाहिँ खास गरी सुन्नु चारो दिन चाहिँ यतातिर चाहिँ नहुने ठाउँमा चाहिँ हुँदो रहेछ। अनि यो लोटस अब यसपालि चाहिँ फुलाउने विचार छ। पहिला चाहिँ यो लोटसमा चाहिँ त्यो सुलीहरू पऱ्यो भने बिग्रिँदो रहेछ, कति मरेर मरेर बल्ल बल्ल यत्रो भएको हो यो चाहिँ। अनि यहाँनिर चाहिँ मैले जेरानियमको अलिअलि कटिङ राखेको छु, यो चाहिँ लोकलको हो। अनि यो चाहिँ हाम्रो प्रोचुला भइहाल्यो होइन। अनि यो पिङ्क कलरको छ यहाँनिर, यो येलो वाइट, यो चाहिँ भेरिगेटेडमा आएको र वाइट येल्लो र पिङ्कको भेरिगेटेड चाहिँ यस्तो हुन्छ। यो गोदावरीहरू चाहिँ मैले सेक्टर सेक्टर डिभाइड गरेको छु। यो चाहिँ एकदम धेरै राम्रो खालको हो है। अनि यो चाहिँ यस्तो राम्रो हुन्छ। अनि म तपाईँलाई यसको उयो नि देखाइदिन्छु, यो होचो होचोवाला चाहिँ। अनि म सायद यिनीहरूलाई चाहिँ बेच्दिनँ होला, किनभने मेरो यो मदर प्लान्टहरू चाहिँ सबै खाइदियो नि त कुखुराले।
अनि त्यही भएर अब म चाहिँ यिनीहरूलाई चाहिँ बेच्दिनँ होला, यो चाहिँ म आफै राख्छु सोचिरहेको छु। अनि यो प्लान्टहरू ठुल्ठुलो भएपछि चाहिँ हामीले यस्तोमा चिमारिदिनु पर्ने हुन्छ होइन। अनि त्यसपछि झन् झ्याम्टिएर आउँछ। अनि यो चाहिँ ठुलो खालको यस्तो गुच्छा गुच्छा फुल्नेवालको गोदावरी हो है, पिङ्क रेड मरुन कुन कुन कलरको छ। अनि यो चाहिँ हाम्रो डबल लेयरमा भइहाल्यो होइन। यो सबै मैले कटिङबाट सारेको, कत्रो ठुलो भइसकेको छ। यति धेरै छ नि गोदावरीको सेक्टरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर गोदावरीको लाइन मेरो पछाडि यति धेरै भइसकेको छ। गोदावरी यता पनि छ, यता पनि छ। अनि यो चाहिँ दादाले झापाबाट किन्नु भएको थियो, हामी धरान जाँदाखेरि धरानबाट झापा भन्न आएछ। अनि यहाँ दादाले यहाँ कटिङ सार्नु भएको छ हो। यहाँनिर म तपाईँहरूलाई देखाइदिन्छु। यो कटिङ सारेको बेगोनियाको, ए सरी बगमबेलीको कटिङ आउँदैछ हो। यो चाहिँ एउटा मात्रै सुट छ यसको, जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ ठुलै छ होइन ट्रङ्क यसको। यो चाहिँ दादाले बोन्साई गर्ने के के भन्नुभएको थियो, यहाँ पनि फल्दैछ होइन, छाड्दैछ। अनि मेन ठुलो चाहिँ यहाँ छ, यो कस्तो राम्रो लागेको थियो। अनि यिनीहरू यहाँ छ। अनि यो डक फ्लावरको नि अब म सिड्सहरू राखेको छु। अनि यो डक फ्लावरको चाहिँ जति स्पेस ठुलो भयो त्यति मजाले फुल्छ। यो पोहोर साल मैले एउटामा दुई दुईवटा रोपेको थिएँ। अनि यतापट्टिको लाइनमा चाहिँ सबै बोन्साईहरू छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो फिङ्गर क्रेसुलाहरू देख्नु है, यी सबै यस्तो भएको थियो क्या मरेर पुरै। अनि मैले यतानिर सिफ्ट गरिदिएको, फेरि यतानिर यस्तो हुँदैछ। यो चाहिँ मैले हेर्नु है, यो चाहिँ वर्थलेसै लाग्यो सबैले मलाई त्यसो भन्नुहुँदा भन्नुहुँदा। यो कुनै पनि पोलीमा, सबै पोलीमा थियो, कुनै पनि यसरी गमलामा थिएन। अनि त्यसपछि सबै किन्ने बेलामा यस्तो खालको थियो, पातहरू खासै थिएन, एक दुईवटा कतिवटा थियो होइन। यो चाहिँ यस्तै थियो। अनि मैले किन्दाखेरि अनलाइनबाट लिएको हो। अनि 1000को तिनवटा अफरमा आएको रोज बेगो के अरे रोज जेरानियम भनेर किनेको कि त्यहाँनिर गएर राखिदिनु भनिहालेँ, गइ पनि हालेँ। फेरि मलाई अब भनेको ठाउँमा कस्तो डिसपोइन्टेड गर्दा कस्तो फिल हुन्छ, त्यही भएर गएर किनेँ है। कस्तो अहिले रिग्रेट हुन्छ, सबैले छ्या यतिको पनि यस्तो भन्छ, मलाई कस्तो लाग्छ। अनि यो छ हाम्रो क्रिसमस क्याक्टस। यो चाहिँ म पछि दसैँमा गाउँ गयौँ भने लान्छु भनेर सोचिरहेको छु। सो अनि यो क्रिसमस क्याक्टसहरू चाहिँ यसरी जाग्छ नि त भाँचेर। अनि यो सकुलेन्टहरूलाई चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है, यसरी रोप्यो भने चाहिँ, let me show you, यसरी रोप्यो भने चाहिँ होइन, यत्तिकै छोड्यो भने चाहिँ यसरी जरा हान्छ हो। अनि तपाईँहरूले गाड्नुभयो भने चाहिँ कुनै चान्स एकदम धेरै हुन्छ। अनि त्यही भएर म चाहिँ यिनीहरूलाई यसरी नै रोप्छु क्या, यसरी जरा मजाले हान्छ नि त यसरी। अनि यहाँनिर हेर्नुहोस् हाम्रो यो छ नि, यो यति धेरै फलाएछ, यति धेरै। फेरि यसपालि पोहोर सालभन्दा झन् धेरै फल्यो क्या। अब कति अडिन्छ अडिँदैन थाहा छैन, हेर्नु न यस्तो थोडा फलेको छैन है, राम्रो। अनि यसको अचार चाहिँ यस्तो मिठो हुन्छ नि। Here you can see it. हामी चाहिँ अहिले जङ्गलमा आइरहेको छौँ। अनि पानी परेपछि हामी चाहिँ मम्मीले दाउरा खोज्ने भन्नुभएको थियो कि, अनि त्यसपछि यहाँ चाहिँ दाउरा चाहिँ सबै भिजिसकेको रहेछ। अनि यहाँ भाउजूले निङ्ग्रो टिप्दै हुनुहुन्छ
काली निङ्ग्रो
है,
एकदम मिठो हुन्छ, काली निङ्ग्रो हो यो।
यो चाहिँ निङ्ग्रो अरे
जुका देखाउन गाइज।
चुका। Oh my God, sucking blood. ल रेडी, हाम्रो भाउजूले यहाँनिर के गर्नुहुने रे?
हान मलाई तयार छु, लट्ठीले हान तयार छु। अनि के भन्छ तर यो ललित सिन्हालाई बितेकी सीताकी छोरीलाई हात त, तर सहनको लागि तयार छु।
छ्या। आयो।
चट्टी कला नदेखा होला न,
चट्टी कला नदेखा।
चट्टी कला होइन।
अभि मान्छेले छ्या।
अनि आफ्नो असली रूप आइज होला न, मेरो असली रूप।
आफ्नो असली रूपमा आइज। फाइनली म तपाईँहरूलाई देखाउन जाँदैछु जङ्गलमा। यति धेरै छ रहेछ अहिले, यति धेरै त होइन, अस्तिभन्दा धेरै। अनि यो चाहिँ काँचै छ क्या, काँचोमा चाहिँ यस्तो साह्रो हुन्छ होइन, पाकेपछि चाहिँ गिलो गिलो हुन्छ, तर घर लगेपछि पाक्छ।
यहाँनिर जङ्गलमा आउनुको फाइदा चाहिँ के छ भनेदेखि नि, यहाँ चाहिँ यो तेजपत्ता हुन्छ नि, यति धेरै छ हो यतानिर। अनि हामी चाहिँ तेजपत्ता किनेर जाँदैनौँ, सबै यताबाट निकाल्ने हो। यहाँ पनि तेजपत्ता, यहाँ पनि तेजपत्ता, यहाँ पनि तेजपत्ता, ऊ त्यहाँ पनि तेजपत्ता, ऊ त्यहाँ पनि तेजपत्ता, सबैतिर तेजपत्तै तेजपत्ता।
अनि वनको मान्छेले त्यस्तो खान्छ।
अनि मिल चाहिँ डुबानमा पर्छ होला, वनको मान्छे हामीलाई देख्यो भने गाली गर्नुहुन्छ नि, त्यही भएर 5 बजेपछि आउनु, अनि बिहान पनि 10 बजीभन्दा अगाडि आउनु ल। मम्मीले किन आउनु आउनु भन्दै हुनुहुन्छ? के चाहिँ मम्मी?
यहाँ हेर्न दाना कति छ
ए दाना थुप्रो फलेको छ अरे यहाँनिर, भिडियो गर्नु बोलाउँदै हुनुहुन्छ।
ए जरा कति यहाँ हेर्न, यहाँ हेर्नु
खै त कहाँ छ थुप्रो? ए अँ रहेछ,
नहेर न है जरा यसो रोप्नु चाहिँ फाइदै भयो यहाँ। यहाँ कम त फलेको नि
यहाँनिर थुप्रो रहेछ नि।
आउँदैन कि जुका यहाँ?
मलाई चाहिँ सानो सानो जुकादेखि डर लाग्दैन कि, ठुलो जुकादेखि चाहिँ साह्रो डर लाग्छ,
हजुर मलाई
त्यत्रो नि डर लाग्छ नि मलाई। बेबीसँग चाहिँ डर लाग्दैन क्या। यहाँ चाहिँ कस्तो मजाको फुरुरु माटो यार, गमला फुललाई ठिक्क हुने।
हेर न बोट सबै लासिरहेको छ।
यहाँ हेर्नु न, फुललाई हुने ठिक्क माटो
गुको माटो होला अहिले।
हुँदैछ। यो भाउजू मलाई के भन्छ नि यार,
त्यो गु होइन गलेपछि त्यहाँ किरा लागेर त्यो गु माटो भएर यस्तो खुरुरु भएर आउँछ क्या।
छ्या चाहिँ पाइँदै। यहाँ हेर्नु है, यत्रो रुखहरू यत्रो ठुटुरो नि राखिदिँदैन।
त्यहाँभित्र नि निङ्ग्रो पाउँछ भने काली निङ्ग्रो पाउँछ
यहाँ काली निङ्गुरो पाउँछ अरे भाउजूले भन्दैछन्।
छैन।
डिङ्गा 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 डिङ डाङ, डिङ्गा डिङ्गा डिङ डाङ। जङ्गल एडभेन्चर टुट्यु।
एडभेन्चर कि एडभेन्चर
हजुर कताबाट जाने हो?
च्याउ खुवाउँदैन नानी यतातिर।
च्याउ खै देखियो आउनु रहेछ मान्छेहरू
खै अङ्कल, यहाँ हाम्रो पछाडि हुनुहुन्छ च्याउ खोज्नु हुने अङ्कल, हामी छौँ निङ्गुरो खोज्ने मान्छे।
यता उता उयो माथिबाट अर्को
आमामामा यहाँनिर हेर्नु न कर्कलो, नक्कली कर्कलो। वाउ, यहाँ अर्किड अरे एकजना हो यहाँ माथिको, यो
गमवाला हो क्या यो, फुल्यो भने राम्रो देख्छ।
हेर्दैछन् ऊतिर।
म त चिन्दिनँ हौ, सबैले त्यहाँ म नि देख्दै देखिनँ मैले त झन्। सबैले भुइँमा के रुखमा देख्नुभएको?
भुइँमा
त्यो बास्ना आउने राम्रो खालको बास्ना आउने नआउने हुन्छ होला नि त।
अहिले मात्नु होला नि फेरि। हामी चाहिँ यहाँनिर हेर्दै गएको कि यो चाहिँ खासमा के हो म चिन्दिनँ के, सुँगुर चारो होला नि यो त, के हो यो? तर चाहिँ भए पनि कस्तो राम्रो राम्रो। वाउ, पानी।
गाइस म तपाईँहरूलाई एउटा म्याजिक देखाउँछु ल। 1 2 3 ड्यान। तर यसले चिर्यो भने चाहिँ फेरि वा होइन के के हुन्छ, घाउ हुन्छ
Now let's go. हामीले त यहाँनिर यत्रो टाउको दिमाग जस्तो के पो भेट्यौँ, टिप्न आँटेको।
बिहाको रहेछ सबै
होइन। यसको यो यस्तो छ
उ त्यो उता उता गएको हरा हो, त्यो पुरा सिकाएर बिचरा
यो।
बापा ठुलो हो।
ए ओहो,
यो ढोकामा लाउँदा
म त नानी पाउने उयो जस्तो लाग्यो पाठीघर।
छ्या,
यस्तो त हुन्छ नि, यहाँबाट यस्तो आएको हुन्छ, यहाँ यस्तो डोल्ला हुन्छ। नलाउने मम्मी होस्।
so beautiful flower we observe here and भाउजूले चाहिँ टिप्नु भएको।
मुद्दा हो।
यो चाहिँ जङ्गली फुल हो। हामी चाहिँ गुइएझार भन्थ्यौँ सानोमा, साह्रो गनाउँथ्यो। गुइएझार त भन्थ्यौँ, कस्तो नमिठो गनाउँथ्यो कि। अनि यो चाहिँ व्हाइट कलरको चाहिँ राम्रो लाग्यो।
ओरेन्ज कलरमा नि कलरमा यसलाई म गर्छु, अझै डेकोरेट गर्छु न त।
So this is for my beloved one.
गाइस अरूको चाहिँ लामुठेले टोकेको यस्तो हुन्छ है फोका, यस्तो हुन्छ। मेरो चाहिँ यहाँ देखाउन यो यस्तो हुन्छ।
सबैजना यस्तै गरिन्छ।
लामुठेले लास्टै टोकेछ यतातिर।
Moments later.
यहाँ चाहिँ म एल्थुको मेहेन्दी लाउन स्टार्ट गर्दैछु। अनि उसलाई चाहिँ मण्डला मनपर्छ होइन, सो हामी चाहिँ तर है एउटा कुरा, हामी दुईजना हामी आफ्नै फ्यामिलीको होइन, त्यही नै कति हाम्रो फेसहरू फ्यामिलियर छ है सबै। हामी इभन हामीलाई पनि त्यस्तै लाग्छ क्या।
अनि हाम्रो बोन्डिङ पनि कस्तो मिल्छ होइन, ऊ भर्खर 5 क्लासमा हो अनि म चाहिँ अब ब्याचलरमा छु नि त, त्यही नि कस्तो बोन्डिङ मिल्छ क्या। अनि यो चाहिँ एकैचोटि म कम्प्लिट गरिसकेपछि मात्र म भिडियो हाल्छु। अनि अहिले चाहिँ एकछिन फेरि अब मितिनीकोमा जानुपर्ने छ, त्यहाँ पनि मेहेन्दी हाल्न बोलाउनु भएको छ। सो त्यहाँ भिडियो चाहिँ म त्यहीँ गएर बनाउँछु। Finally our mehndi is look like this. अनि यो मण्डला चाहिँ सबैभन्दा राम्रो लाग्यो है, कस्तो राम्रो छ। सो गाइजहरू, this is the final looks of our mehndi. यो चाहिँ हिजो हामीले लगाएको। अनि यो ब्याकपट्टिको चाहिँ how is it. अनि अब यति भन्दा भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। हस् त साथीहरू, यति भन्दा मेरो भ्लग चाहिँ म यसपालि यहाँनिर एन्डिङ गर्न चाहन्छु। अनि आशा छ अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो राम्रो लाग्यो होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानल गएर सब्सक्राइब गरिदिनु होला। केही प्रतिक्रिया दिनु परेमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नजिकैको साथीहरूलाई गएर सेयर गरिदिनु होला। Bye bye, thanks for watching, keep loving.